हे भगवती, जसरी परेवा बन्धनबाट मुक्त भएर खुल्ला आकाशमा उड्दैछन्, मेरी छोरी पनि यो परेवा जस्तै स्वतन्त्र भएर उड्न पाओस्। यसले उड्ने आकाशको कुनै सीमा नहोस्। मैले हजुरको चरणमा आएर दर्शन गर्छु भनेको थिएँ, आज छोरीसहित आएको छु। मेरो कामना भनेको उसको नयाँ जीवन छिट्टै सुरु होस्। उसले चाहेको रोजेको जस्तो जीवन साथी उसको जीवनमा आएर उसको जीवन सुखमय होस्।
हे भगवती, हजुर साक्षात हुनुहुन्छ, सबैको मनलाई बुझ्नुहुन्छ। मेरो मनमा के पिर छ सबै हजुरलाई थाहा छ। म जीवनको बाटोमा धेरै अल्मलिएकी छु। एकचोटि गलत बाटो हिँडेर पछुताएकी छु। अब मलाई सही मार्ग देखाउनु है। बरु त्यो मार्गमा म एक्लै हिँड्न सक्छु, तर गलत मान्छे अब मेरो जिन्दगीमा नपठाउनु।
निकै बेर हात जोडेर के मागिस्?
मेरो मनको पिर सबै भगवतीलाई थाहा छ। मैले के माग्नुपर्छ र?
त्यो त हो, तैपनि भक्तको इच्छा सुन्ने चाहना देवीलाई पनि हुन्छ होला।
उसो भए तपाईँले के माग्नुभयो भन्नु त?
मैले अरू के माग्नु छ र? मेरी एउटी छोरी थिए, निकै ज्ञानी, मनकारी, अनुशासित, संस्कारी। त्यो छोरी कतै हराएकी थिए। मैले त्यही हराएकी छोरी मागे जो पहिला थिए।
उसो भए तपाईँले मागेको पुरा भइसक्यो।
कसरी?
तपाईँकी छोरी फिर्ता आइसके।
देखिस् मेरो तागत? अस्ति खुब हिरो पल्टेर सृजनालाई मबाट खोसेर ल्याएको थिइस् हैन? आज तेरै आँखा अगाडिबाट उसलाई लिएर जान्छु। ओइ, हेर त कसको फोन आएको रहेछ।
हेड सरको।
फोन काटेर अफ गरिदे। अब थाहा हुन्छ कसका बाउले दिएको जागिर रहेछ। तँलाई स्कुलबाट मात्र होइन, यो गाउँैबाट बेइज्जत गरेर कालो मोसो दलेर खेदाउने व्यवस्था गर्छु। खुब इन्द्रेसँग जोरी खोज्ने होइन?
यसको बन्दोबस्त भइसक्यो दाजु, हिँड्नु जाउँ बजार। भाउजूहरू मन्दिरबाट आउनु अगाडि।